इजरायलले शुक्रबार बिहान इरानमाथि भीषण हमला गरेको 24 घण्टा नबित्दा इरानले र आत्य आक्रमण गरेको छ। शुक्रबार आक्रमणमा इरानको राजधानी तेहरान सहित सहरमा भयानक विस्फोटहरू भएको थियो भन्ने इजरायलले इरानको र आवधिक हतियार केन्द्र समेत हमलामा इरानी सैनिक कमान्डरका साथ गरेको आक्रमणमा अभाव वैज्ञानिक समेत मारेका छन्। प्रतिशोध सहितका इजरायलमाथि इरान सिद्धा अले र मध्यपूर्वक तनाव र मागेको छ। उत्पन्न विवाद र अत्य भयानक र युद्धतर्फ धकेलिएको खतरा परेको छ। अहिले मध्य पूर्व भागमा अहिले जुन इरान र अरब कन्ट्रीको एरियामा छ, उहाँ युद्धको अहिले एकदमै तनाव खिचिरहेको छ, युद्धतर्फ जाँदैछ। इजरायली आक्रमणपछि इरानले शनिबारदेखि इजरायलमाथि 100 भन्दा बढी मिसाइल प्रहार गरेको छ। आक्रमणमा कम्तीमा पनि 3 जनाको मृत्यु भएको छ, दर्जनौं घाइते भएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका उल्लेख गरेका छन्। इजरायलले आक्रमण गरेको 24 घण्टा नबित्दा र बदल सर्वरूप इरानले मिसाइल प्रहार गरेको इजरायलको तेल अभिभमा भयानक इरानी आक्रमणमा एकजना र मध्य इजरायलमा दुईजनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चारहरू मध्येले उल्लेख गरेका छन्। इरानी आक्रमणमा पछि इजरायलको जेरुसलम लगायतका क्षेत्रमा आपतकालीन र सायरन बजाइरहेका छ। उहाँ इजरायलको कन्ट्रीमा र जेरुसलमको उपरमा अन्तरिक्षमा उहाँ इरानी मिसाइलहरू देखिरहेका छ। यो भिडियोमा उहाँको इजरायलको हो, उहाँ इजरायलको अन्तरिक्षमा इरानी मिसाइलहरू जस्तो पानीका वर्षा बर्सिरहेको छ, त्यसरी बर्सिरहेको छ। किनकि निशाना बनाएको क्षेत्रमा दोहोरोका मुसल उत्तरको सार्वजनिक र फुटेजहरूमा देख्न सकिन्छ। इजरायलले सेनाले र छलपरस्तहरू र निस्तेज पारेको र जनाउँदै इजरायली सेनाले क्षेपणास्त्रहरू र निस्तेज पारिएको जनाउँदाका स्थानहरूमा खोज तलास र उद्धार टोली खटिएको छ। इजरायली वायु सेनाले इरानी भीका निशानहरूमा माथि हमला र हमला जारी र भएको जनाएको छ। इरानको परमाणु कार्यक्रम र सम्बन्धित र स्थान रिक्तहरूमा हमला भएको हो। आणविक केन्द्रहरूमा नै निशाना बनाएको गरी इजरायलले गरेको आक्रमणको प्रतिवादमा इरानले मिसाइल प्रहार गरेको गरिरहेको छ। आक्रमणलाई टु र प्रोमिस र थी नाम दिएको छ। शुक्रबार इजरायलले गरेको आक्रमणमा इरानको र रिभोल्युसनरी गार्डमा प्रमुख र मेजर जनरल हुसेन र सलामी सहितका कई उच्च सैनिक अधिकारीहरूको मृत्यु भएको थियो। साथै र अन्य कार्यक्रम सञ्चालन संरचना भनेर कई इरानी केन्द्रहरू र माने इजरायलले क्षति पुर्याएको थियो। राइजिङ लायन मिसन नाम दिएको इजरायलले इरानमाथि आक्रमण गरेको थियो। इजरायली आक्रमणमा कम्तीमा 78 जना सर्वसाधारणको मृत्यु र हुनका साथै र 320 भन्दा बढी घाइते भएको इरानी अधिकारीहरूले जनाएका छन्। घटनापछि इरानका सर्वोच्च नेता आयातुल्ला अली खामेनेईले उच्च सैनिक अधिकारी, सैन्य कमान्डर, 5 आणविक वैज्ञानिकको मृत्यु भएको पुष्टि गरेका छन्। सो आक्रमणलाई अपराधको संज्ञा दिँदै नेता खामेनेई इजरायलले यसको मूल्य चुकाउन पर्ने चेतावनी पनि दिएका छन्। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले र हले आवश्यक र पर्दा सम्म सैनिक कारवाही जारी राख्ने भनेका छन्। इजरायली आक्रमण पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई आफूले सम्झौतामा 60 दिनको अल्टिमेट दिएको छ। यहाँ हेर अमेरिकाले कति गेम खेलेको छ। पहिला भनिरहेको थियो इरानले अब छोड्ने होइन, इरानले मार्ने, इरानले जे गर्ने गरोस्, तर इरानले उल्टाएपछि, इरानले आक्रमण गरेपछि अहिले अमेरिका दोग्लाको अहिले उसको मुख पल्टिएको छ। 60 दिनको अल्टिमेट दिएकोमा उनीहरूले तस व्यवस्था गरेको प्रतिक्रिया दिएका छन्। अमेरिकाले इरानको आक्रमण हतियार र विकास कार्यमा र युरेनियम र प्रशोधन केन्द्रलाई नै तीव्र र असन्तुष्टि व्यक्त गरेको रोक्न दबाव र आएको छ। इजरायल इरान बीच र दीर्घकालीन युद्ध र सर्किने स्पष्ट सङ्केत देखाए र यसको त्रास विश्वभर बढेको छ। यो त्रास अहिले विश्वभर बढेको छ। समुदायका साथ नेपालमा पनि समेत अप्रभावित र असर पर्न विश्लेषण र भएको छ। इरानमा नेपाली हरेक समेत बसोबास भएकाले र दण्डको बात सिटा नेपाल समय पर्ने देखिन्छ र नेपाली अधिकारी एवं गैरवासी नेपाली सङ्गठनको र आँकडा अनुसार हाल इजरायलमा नयाँ पुराना गरेको 4500देखि 5000का बिचमा नेपालीहरू विभिन्न पैसा तथा व्यवसाय र माएका छन्। भूमिका गएका इजरायल र इरान कुन देशको सैनिक शक्ति कति विषय सैनिकमा छ? 145 को सूचीमा इरान 14 स्थानमा छ, इजरायल 17 स्थानमा छ र युद्ध हुँदा महत्त्वपूर्ण शक्ति वायुसेना हुन छ त इरान हो। तर सँगै 58,000 सेना हँदा इजरायलसँग 1,80,000 सैन्य मात्रका छन् त उसले हरेक स्थितिमा र उनीहरू सबैले बन्दुक बोकाउँछन् र यस हिसाबले त इजरायलको रिजर्भ सेनामा सङ्ख्यामा 5 लाखको बराबर हुन सक्ने। ग्लोबल फायर पावरका अनुसार F-36, F-16, F-15 इजरायलका अत्याधुनिक फाइटर जेट हुन्। इजरायलसँग सक्रिय फाइटर र एयरक्राफ्टको सङ्ख्या 61 छ भने इरानसँग 551 छ। आकाशमाथिबाट गर्न पर्ने युद्धमा र वायुसेनाको खास भूमिका हुने र भएकाले त यो मामलामा इजरायल बलियो देखिन्छ। इजरायलसँग 146 हेलिकप्टर, इरानसँग 129 आक्रमण गर्ने हेलिकप्टर, इरानसँग 13, इजरायलसँग 48 ट्र्याक, इरानसँग 1096 र इजरायलसँग 10,370वटा रहेका छन्। मोबाइल राकेट र प्रोजेक्टरको सङ्ख्या इरानसँग 775 मात्रै छन्। आक्रमणमा इरानभन्दा इजरायल अगाडि पर्ने र जमिन शक्ति इजरायलभन्दा इरान हो। जमिनमा लडेपछि इरान युद्धको जित र युद्धको विजय हुन्छ र आकाशमाथि आक्रमण गर्ने हो त्यो इजरायल शक्तिशाली हो। त्यसमा त्यसको क्षमता, त्यसको धेरै किसिमको आधुनिक हतियार प्रयोग गरेर उसले गर्छ। हस्त, जय नेपाल।